यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब डिआइजी साहब, संवादको प्रारम्भ गरौँ। यति बेला प्रधान न्यायाधीश सिफारिसको विषय विवादित बनेको छ, यहाँलाई पनि जानकारी छ।
हजुर।
जसरी विगतको परम्परा वरीयतालाई तोडेर चौथो नम्बरमा, चौथो वरीयतामा रहेका न्यायाधीशका लागि सिफारिस भएका छन्। यो विषयलाई यहाँले चाहिँ कसरी लिनुभएको छ? यो किन विवादित बनाइयो होइन? हुन त परम्परा तोडिएको छ, वरीयता पनि चौथो नम्बरको वरीयताको लागि न्यायाधीश बनाइएको छ।
मिन्जी, हजुर मिन्जी, अब जसरी एक महिना अगाडि वरिष्ठ न्यायाधीशहरूको नामावली हैन सम्भावित प्रधान न्यायाधीशको लागि अगाडि आयो नि, 6 जनाको नाम आयो हैन।
हो।
त्यसको अर्थ के थियो भन्दा 6 जना मध्येबाट कुनै पनि श्रीमान चाहिँ नि सर्वोच्चको चिफ हुन सक्ने हो हैन, त्यही हो नि 6 जना मध्ये।
हो।
अब हिजोको प्रस्ताव जसरी टेबल भयो र समाचारमा जसरी कुराहरू बाहिर आए त्यो हेर्दाखेरि हामी सबैले के बुझ्छौँ भन्दा सधैँ अहिलेको नयाँ सरकारको सोच समाचार विश्लेषण गर्दा के बुझियो भन्दा सधैँ परम्परा कायम गर्ने, परम्परा धान्ने नाममा हैन जो व्यक्ति सिनियर छ उसलाई नै बनाउनु पर्छ भन्ने त्यो मान्यता सधैँ राख्न हुन्न भन्ने जस्तो मनसाय अहिलेको सरकारको रहेछ भन्ने कुरो हामीले पनि समाचारमा सुन्यौँ। अब उहाँले के तर्क, अब उहाँ अहिले हुने श्रीमानको चाहिँ मुख्य आधार चाहिँ नि उहाँले यो 5-6 वर्षको बिचमा मुद्दा फर्सोटमा उहाँ चाहिँ नि अग्रणी हुनुहुँदो रहेछ हैन। करिब 7,000 को हाराहारीमा मुद्दा बढी, सबैभन्दा बढी उहाँले चाहिँ छिन्नु भएको रहेछ।
हो, सबैभन्दा बढी।
त्यो आधारमा पनि उहाँको चाहिँ नि कार्य सम्पादन चाहिँ नि अब्बल छ, राम्रो छ भन्ने अर्थमा सरकारले हिजोको भनौँ न संवैधानिक परिषदले लियो भनौँ अब हैन, लिएर त्यसरी नियुक्ति भएको बुझियो। अब यहाँ हिजो परम्परा नै न्यायिक इतिहासमै हेर्ने हो भने मलाई लाग्छ चोलेन्द्र शमशेरजी 2 नम्बरमा हुनुहुन्थ्यो, उहाँ चाहिँ नि चिफ जस्टिस हुनुभयो होइन। त्यो बाहेक अहिलेसम्म सिनियरिटीलाई नै प्रधान न्यायाधीश बनाएको न्यायिक इतिहास रहेछ हैन। त्यो हिसाबले पनि अहिले सकारात्मक नकारात्मक दुवै टिप्पणी चाहिँ नि बाहिर आएको छ।
जस्तो यसलाई विधि मिचेर पनि भने कतिपयले होइन, यो अलोकतान्त्रिक भयो, लोकतन्त्रमाथिको प्रहार पनि भनिराखेका छन् कानुनविदहरूले नै, संविधानविदहरूले नै।
हो भनिरहेछन्, त्यही मैले भने नि मिश्रित प्रतिक्रिया बाहिर आएको छ हैन। कसैले के भन्छन् भने अब सिनियरिटी व्यक्ति त्यत्तिकै हुँदैन हैन, सिनियरिटी भन्ने बित्तिकै एउटा अर्कै त्यसको चाहिँ नि स्थान हुन्छ हैन। किन धेरै वर्ष न्यायालयमा बिताएको हुन्छ, उसको अलिकति भए पनि बढी अनुभव हुन्छ हैन, अनि त्यो अर्थमा हामी चाहिँ नि लिन्छौँ नि हैन। र अर्को पनि के भयो भन्दाखेरि तलका जो सिनियरहरू क्रमैसँग चाहिँ नि माथि आइराख्नु भएको छ नि, उनीहरूले पनि आफ्नो चाहिँ नि त्यो के अरे आफू अब यो पछि म यो हुन्छु भनेर उहाँहरूको पनि अब के अरे भविष्य भनौँ न चाहिँ सुनिश्चित हुने चाहिँ अर्थमा चाहिँ नि हिजोका दिनमा बुझिन्थ्यो भन्ने कुरो बाहिर आएको छ हैन। अब सरकारले अब एउटा तर्क दिएर हैन अब नयाँलाई नियुक्ति गरे नै हालेछ, अब उहाँको संसदीय सुनवाई होला हैन, संसदीय सुनवाईबाट उहाँ चाहिँ नि छानिनु भयो भने अनि राष्ट्रपतिजीबाट चाहिँ नि हैन उहाँलाई नियुक्ति हुने अब त्यो प्रक्रियाको कुरा भयो, त्यो बाँकी नै छ।
जस्तो प्रतिपक्षले पनि विरोध जनाएको छ होइन, त्यही समितिमा पनि प्रतिपक्ष दलको नेताले र राष्ट्रिय सभाको अध्यक्षले त लिखित असहमति नै जनाएर उहाँहरू बाहिरिनु भएको छ।
हो,
यो हेर्दा चाहिँ जसरी सिफारिस गरिएको छ, हुन त अब उहाँहरूको सरकार छ होइन, उहाँ नै हुने पक्कापक्की त छ नै, तर विरोधका बीच हुनुहुने भयो। विगतका जस्तो सर्वसम्मत जसरी न्यायाधीश नियुक्ति हुने एउटा प्रक्रिया थियो, त्यो चाहिँ नहुने भयो यसपालि।
त्यस्तो देखियो। अब भनौँ न अहिले परम्परा, अहिले त उहाँ त अब 6 वर्षकै लागि हुने भयो होइन, 6 भोलि हजुर
अरू कुरामा विवाद भए पनि न्यायाधीशको कुरामा चाहिँ विवाद हुन्न थियो विगतमा चाहिँ।
के भन्नुभयो?
अरू कुरामा विवाद भए पनि न्यायाधीशको कुरामा चाहिँ विवाद हुँदैन थियो, किनकि वरीयताका आधारमा हो।
हुन्न थियो, हुन्न, कहिले पनि हुन्न थियो। जो सिनियरिटी छ, जो चाहिँ नि कायम मुकायम भयो उसलाई नै चाहिँ नि होइन तपाईँको नियुक्ति चाहिँ नि दिइन्थ्यो, त्यो हुन्थ्यो। संवैधानिक परिषदले त्यसै के अरे निर्णय गर्थ्यो। यो पटक चाहिँ नि अन्यथा भयो। र प्रधानमन्त्रीले पनि हिजो तपाईँले पनि समाचारमा चाहिँ हेर्नुभयो होला, विपक्षी संसदीय दलको नेताले बोल्नु भएको थियो नि आङदम्बेजीले होइन, उहाँले प्राइम मिनिस्टरजीले अहिलेको प्रधान न्यायाधीशको नाम चाहिँ नि सिफारिस गर्दा होइन बडा राम्रो ढङ्गबाट उहाँले होइन आफ्नो प्रस्तुति दिनु भएको थियो अरे कि हामीले अन्यथा चाहिँ नि सोचेका थियौँ, तर प्रधानमन्त्रीज्यूले म्याक्सिमम् कन्भिन्स गर्न चाहिँ नि खोज्नुभयो होइन। हाम्रो सौहार्दपूर्ण वातावरणमा संवैधानिक परिषदको बैठक बस्यो, उहाँले नै मेरै यही व्यक्ति नै हुनुपर्छ भन्ने हिसाबले भन्दा पनि सर्वसम्मत हो सकभर भन्ने प्रयास चाहिँ नि प्रधानमन्त्रीले गर्नुभएको थियो भनेर आङदम्बेजीले हिजोको बैठकलाई चाहिँ निकै राम्रो सकारात्मक रूपमा लिएको भन्नुभएको थियो, मैले समाचारमा सुनेको थिएँ।
तर अस्ति गगन थापाले भने प्रधानमन्त्रीले आफ्नो गोजीको मान्छे खल्तीको मान्छे न्यायाधीश बनाउन प्रपञ्च गरिराख्नु भएको छ भनेर पहिल्यै असहमति जनाएको थिए। हिजो काङ्ग्रेसले विज्ञप्ति पनि जारी गरेर असहमति जाहेर गरेको छ। लोकतन्त्रमाथिको प्रहार भयो, न्यायालयमा इतिहासमा कहिल्यै पनि हस्तक्षेप भएको थिएन, अहिलेको प्रधानमन्त्रीले गर्नुभयो भन्नेहरू पनि छन्,
छन्। अब विपक्षी हेर्नुहोस्, एउटा कुरा त के हुन्छ भने विपक्षीहरूको त धर्म नै हो, उहाँहरूको त विरोधै हो होइन, विपक्षी खेमाकै त हो नि उहाँ पनि, जो नोट अफ डिसेन्ट छ नि होइन लेख्नुभयो होइन, उहाँ पनि विपक्षी पार्टीकै हो।
अरू विरोध नै गर्छ हो गगन थापा।
हुन्छ यस्ता कुराहरू हुन्छन्। अब सरकारले आवश्यक उहाँलाई ठान्यो होइन, अब निर्णय चाहिँ नि गर्यो भन्नुहोस् अब हिजो होइन।
जस्तो अब यो बिचमा विभिन्न निर्णयहरू सरकारले गर्यो डिआई साहब होइन, जस्तो भिआइपी पक्रिने विषय होस् या अन्य नीतिगत निर्णयहरू हुन्, ती चाहिँ अदालतले उल्ट्याइदिएको अवस्था छ। जेल गएकाहरू घर फर्किएका छन्, अदालतले घर जाऊ भनिदिएको किसिमले उहाँहरूलाई कतिपयलाई हाजिरी जमानीमा, कतिपयलाई धरौटीमा होइन। यो अलिकति सरकारले सुरुवाती चरणमा चालेका कदमहरू होइन, यो दिगो समाधान दिने खालका भएनन्, अलिक कच्चा निर्णय जस्ता भए भन्नेहरू पनि छन् होइन। जस्तो ट्रेड युनियनमा को विषय पनि अहिले अदालतमा मुद्दा सायद दायर गर्दैछन् भन्दैछ, अब आन्दोलन भइरहेको छ ट्रेड युनियनको, विद्यार्थी सङ्गठनको पनि कारण देखाउ आदेश जारी भएको छ।
के को ए ट्रेड युनियनको जारी भएको छ।
जस्तो कतिपय शासकीय स्वरूपका कुरामा पनि भलै त्यो सबै बुँदाहरू आवश्यक छन्, तर मुद्दा परिसके पछाडि ती फिर्ता हुने त होइनन् भन्ने आशंका पनि उब्जिएका छन्।
यस्तो छ मिनजी, तपाईँको सरकारवादी हुने मुद्दाको अनुसन्धान गर्दा सकभर मुद्दा असफल नहोस्, कमजोर नहोस् भन्ने सोचिन्छ कि त्यसरी नै प्रमाणहरू सङ्कलन गरिन्छ। अब निर्णय गर्ने त अदालत हो नि, अदालतले चाहिँ नि गर्ने हो। कतिपय अवस्थामा अब सरकारी निकायहरूले हतारमा पनि अलि छिटो बुझाउनु पर्ने मुद्दा भएको हुँदा हतारमा पनि तपाईँको अनुसन्धान हुने गरेको विगतमा पनि हामीले देख्थ्यौँ। तर अहिले त्यस्तो चाहिँ अवस्था मलाई लाग्दैन होइन। सरकारी निकायहरूले, प्रहरीले गर्ने अनुसन्धान, सरकारी वकिल साहबहरूले गर्ने अभियोजन होइन, यो त निकै के अरे विचार पुऱ्याएर प्रमाण सङ्कलन गरेर तथ्यमाथि टेकेर होइन उपलब्ध प्रमाणको विश्लेषण गरेर नै गर्छन् होइन। त्यसरी हचुवाको भरमा त कसैले पनि कुनै पनि संस्थाले चाहिँ नि गर्दैन। हेर्नुहोस्, आफ्नो विश्वसनीयता चाहिँ नि बरकरार राख्नको लागि होइन आफ्नो म्याक्सिमम चाहिँ नि दिन्छन् होइन, अनुसन्धानकै पार्टमा पनि म्याक्सिमम दिन्छन्। अब अदालतले हो, हेर्नुहोस्, अदालतले विभिन्न चाहिँ नि के अरे आधारहरू देखाएर कसैलाई जमानीमा छोड्छ, कसैलाई चाहिँ नि तपाईँको धरौटीमा छोड्छ, कसैलाई पूर्वपक्ष गर्छ होइन, त्यो बेग्लै कुरा भयो। अब एउटा अहिले फेरि अर्को कुरा के आछ भन्दाखेरि तपाईँको इन्टरपोलबाट रेड नोटिस जारी गर्नको लागि नेपालले प्रक्रिया पुऱ्याएर अनुरोध गर्यो नि, त्यो अनुरोधमा चाहिँ नि कमी देखाइदियो। हेर्नुहोस् है, अब हेर्नुहोस् कमी कहाँ देखायो भन्दा तपाईँले पनि पढ्नुभयो होला, समाचार कहाँ देखायो भन्दा देउपा दम्पतिमाथि कुनै पनि मुद्दा सुरुवातमा दर्ता भएको देखिएन, मुद्दा कसुरहरू होइन स्थापित भएको देखिएन, एकैचोटि सम्पत्ति शुद्धिकरणको मुद्दा आयो। त्यसले गर्दा यो चाहिँ एकैपटक चाहिँ आएको कारणमा चाहिँ नि के अरे इन्टरपोल चाहिँ सन्तुष्ट हुन सकेन। त्यसले गर्दा विभिन्न
उसले अस्वीकार गर्यो।
डकुमेन्टहरू अझै माग गरेको छ नेपाल सरकारले, त्यो देला डकुमेन्टहरू अझै त्यसलाई चाहिँ नि मजबुत हिसाबले उहाँलाई ल्याउने हिसाबले तयारी गर्ला सरकारले। त्यसले गर्दा सम्बन्धित निकायले सरकारले गरेको अनुसन्धानलाई हुबहु टिक त लगाइदिन्न नि कहिले पनि, होइन? कहिले लगाइदेला, कहिले चाहिँ नि त्यसमा रिजर्भेसन राख्ला, कहिले कैफियत देखाउला। त्यो त यो अहिलेको मात्र अहिले मात्रै भएको होइन कि यो चाहिँ नि विगतमा पनि हुन्थ्यो।
जस्तो अध्यादेश 8वटै प्रमाणीकरण भइसकेका छन्, त्यही अध्यादेश पछाडि संवैधानिक अध्यादेश प्रमाणीकरण भए पछाडि मात्रै संवैधानिक परिषदको बैठक बसेर न्यायाधीश के अरे सिफारिसको प्रक्रिया अगाडि बढेको हो। अब यी जति पनि अध्यादेश राष्ट्रपतिद्वारा जारी गरिएका छन्, अब यी त संसदमा जान्छन्, होइन? संसद मार्फत राष्ट्रिय सभा हुँदै अन्ततः यसले पूर्णता पाउने हो। जसरी कतिपयले के पनि आकलन गर्न थाले भने यदि प्रतिनिधि सभाले पास गर्दा पनि राष्ट्रिय सभाले फिर्ता पठाइदिन सक्छ, फेरि
हो, दुवै सदनबाट चाहिँ पास हुनुपर्छ।
राष्ट्रिय सभाले फिर्ता पठाइदिन सक्छ। त्यसकारण अहिले यो अवस्थामा के हुन्छ फेरि भन्ने पनि चर्चा सुरु भएको छ।
हो, छ तपाईँको दुइटै सदनबाट चाहिँ पास हुनुपर्छ, प्रतिनिधि सभाबाट भएर मात्रै चाहिँ नि हुँदैन। अब सरकारले पनि अर्को बाटो केही छ कि, त्यो त विकल्प त चाहिँ नि रिजर्भ नै हुन्छ नि, जहिले पनि खोजिन्छ नि के छ त बाटो भनेर। त्यो बेलामा सरकारले पहिलो कुरो त सरकारले मलाई लाग्छ समन्वय नै गर्ला, समन्वय सहकार्य नै गर्ला, त्यसको त विकल्पै छैन, होइन? किनभने भोलि अब यो अहिले त 8वटा विधेयक मात्रै आयो, भोलि जल्दा बल्दा चाहिँ नि विषयहरू पनि अगाडि आउलान् जुन चाहिँ नि संसदमा पिएम ज्यू पनि गएर बोल्नुपर्ने हुन्छ, होइन? सांसदले उठाएको प्रश्नको जवाब पनि दिनुपर्ने अवस्था पनि आउला। त्यो बेलामा जवाब त दिनै पर्छ। त्यसले गर्दा अहिले सरकारले मलाई लाग्छ पहिलो सुरुवातमै चाहिँ नि ठुला दलहरूसँग चाहिँ नि समन्वय सहकार्य गरेरै होइन राम्रो कामको लागि तपाईँहरूले पनि हामीलाई साथ दिनु पर्यो भन्ने हिसाबले नै अगाडि बढ्ला। अब हामी बाहिर बसेको व्यक्तिलाई त्यति थाहा हुँदैन, हामी बोलिहाल्छौँ, लेखिहाल्छौँ, होइन, स्ट्याटस चाहिँ नि अगाडि सारिहाल्छौँ। सरकारले पनि भित्रभित्र चाहिँ नि पक्कै पनि गृह कार्य गरिरहेकै हुन्छ कि। हेर्नुहोस्, अब जस्तो मलाई लाग्छ अहिले चाहिँ नि नेपाल र भारतको बिचमा होइन अब सम्भावित चाहिँ नि दुई देशका होइन प्राइम मिनिस्टरको भेट हुने कार्यक्रम छ। अब मिडिया पढ्ने हो भने लौ सम्बन्ध हाम्रो बिग्रियो, अब सम्बन्ध अब के अरे उहाँ अहिले नयाँ प्रधानमन्त्री हुँदासम्म अब नेपाल भारतको चाहिँ राम्रो सम्बन्ध हुन्न भनेर रङ्ग्याइदिएका छन्। अब भित्री कुरा त अर्कै हुन्छ। सरकारले त भित्री भित्री रूपमा त आफ्नो कूटनीतिक चाहिँ नि होइन एउटा प्रक्रिया मार्फत च्यानल हुन्छ नि उहाँहरूको, त कुरा त भइरह होला। भ्रमणमा तयारी नपुगेको कुराहरू पनि हुन्छन्, त्यत्तिकै त हुँदैन नि, गएर आएर चाहिँ नि हात मिलाएर डिनर खाएर चिया खाएर आउने त होइन नि त। नेपाल भारतको यत्रो इस्यु छ, हेर्नुहोस् त कति ठुलो इस्यु छ।
अहिले यो इस्यु साह्रो फेरि सतहीमा आएको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी हुँदै मानसरोवर यात्रा उसले सुरु गर्यो भारतले, या लिपुलेक नाका हुँदै व्यापार सम्झौताका लागि सहमति पछाडि त्यो काम पनि सुरु भयो। त्यहाँ चाहिँ त्यो विषयलाई लिएर चाहिँ अहिले व्यापक चर्चा भइरहेको छ।
हो, एउटा तपाईँले राम्रो प्रश्न उठाउनुभयो। एउटा कुरा अलिक चीन पनि स्पष्ट भयो जस्तो मलाई लागेन कि, किन भने केही समय अगाडि नेपाल र चीनका आधिकारिक व्यक्तिहरू भेटघाट गर्दाखेरि नेपालले आफ्नो समस्या राख्दा चीनका सम्बन्धित अधिकारीहरू के भन्छन्, हामीलाई यो इस्यु यो तहसम्मको छ भन्ने थाहा थिएन, त्यो कुरो किनभने खेलवाड गरे हो कि के हो। अनि फेरि के भन्छ, ल ठिक छ यो तहसम्मको समस्या नेपाल र भारतको हो भने तपाईँहरूको विषयलाई प्रभावित हुने गरेर कुनै पनि निर्णय म भारतसँग गर्दिनँ है, त्यो बाटो लिपुलेकको बाटो हामी प्रयोग गर्दैनौँ, विकल्पको रूपमा ऊ छ नि एउटा नाका छ नि तपाईँको सिक्किमसँग जोडिएको चीन र के अरे भारतको तपाईँको इन्डो चाइना बोर्डर छ नि, एउटा व्यापारिक मार्ग छ, पर्यटकी दुई नथुला कि के भन्ने छ नि एउटा होइन, छ एउटा नाका, त्यो नाका हामी प्रयोग गर्छौँ। हुन त योभन्दा तपाईँको यो के अरे लिम्पियाधुरावाला नाका भन्दा त्यो नाका एकदमै अप्ठ्यारो छ, सधैँ त्यहाँको चाहिँ नि एरिया नै कभर गर्छ बरफले होइन, स्नो कभर हुन्छ त्यो, अलि अलि त्यहाँ चाहिँ नि अलि त्यो एरिया नै अक्सिजन नपुग्ने ठाउँ रहेछ, त्यसले गर्दा योभन्दा त्यो बाटो अलि चलन चल्तीमा कम रहेछ होइन। तर पनि एउटा व्यापारिक सम्झौता गरेर अगाडि बढ्ने हो भने हामी त्यो नाका पनि नाथुला हो के अरे नाका, मलाई ठ्याक्क त्यो यही नाम हो, हामी चाहिँ नि प्रयोग गर्छौँ भनेर चीनले पनि बोलिसकेको छ। तर स्पष्ट रूपले भारतको अगाडि पनि त त्यो कुरा राख्न पर्ला नि त। जबसम्म तपाईँहरूको बिचमा सीमा विवाद टुङ्गिँदैन, बेकार हाम्रो बिचको हामी तिनजनाको बिचमा त्रिपक्षीय धेरै राम्रो समझदारी छ होइन, अहिले यो इस्युलाई पहिला क्लियर गरौँ भन्न पर्थ्यो नि त उसले पनि।
हो।
त्यो अवस्था छ हेर्नुहोस् है। अब त्यो अवस्था विद्यमान रहेको भएर नेपाल भारत सम्बन्धको बारेमा अहिले धेरै चर्चाहरू हुन्छ, तर भित्री भित्री रूपमा राम्रैसँग चाहिँ नि गृह कार्य परराष्ट्रहरूले गरिरह जस्तो मलाई लाग्छ।
जस्तो नि डिआई साहब, नेपाल सरकारले कूटनीति नोट पनि पठायो होइन, मानसरोवर यात्रा या भारतले जसरी एकलौटी रूपमा त्यहाँ व्यापार सम्झौतादेखि या अन्य विषयमा उसले एकलौटी निर्णय गरिराखेको छ नेपाललाई नसोधिकन, उसको विस्तारवादी नीति अथवा सीमा अतिक्रमणका सवालमा सरकारले कूटनीति नोट पठाएको 1-2 घन्टा नबित्दै उसले जवाबमा पनि भन्यो नेपालले गरेको दाबी तथ्यहीन छ, आधारहीन छ हैन, यो हाम्रो यात्रा चाहिँ पुरानै हो, यो कुनै नौलो विषय होइन भनेर जसरी उसले जवाब फर्कायो।
हो,
यसले चाहिँ भारत अझै पनि टसमस छैन या लिपुलेखका सवालमा, उस भीमा के अरे सीमा विवादका सवालमा होइन, भलै उसले त्यहाँ उल्लेख गरेको छ हामी थप वार्ता गर्न या कूटनीति वार्ता मार्फत समाधान गर्न तयार छौँ त भन्यो, तर उसको त्यो कूटनीति नोट जुन उसले जवाबमा भनेको छ त्यो हेर्दा चाहिँ उसको दादागिरी अझै पनि कायमै छ भन्ने कुरा स्पष्ट देखिन्छ।
तयार छौँ। हो, छ हो। तपाईँ हेर्नुहोस् न, दुवै देशको प्रबुद्ध वर्ग सम्मिलित होइन एउटा जुन कमिटीले दिएको रिपोर्ट छ नि त, नेपाल भारतको बिचमा धेरै इस्युहरू छन् होइन, त्यसले कसरी समाधान गर्ने भनेर भारत सरकारले नै के अरे नियुक्ति गरेको नेपाल गभर्मेन्टबाट पनि सम्मिलित भएका टोलीहरू छन् नि, त्यो टोलीले दिएको रिपोर्ट कहाँ छ हेर्नुहोस् त। अहिले 6 वर्ष 7 वर्ष भयो थन्काएर राखिदिएको छ। दादागिरी त छ त छ नि। अब सानो देशलाई होइन, भूगोल भनेको सानो देशको, सार्वभौमिकता भनेको सानो देशको ठुलो देश बराबरै हुन्छ, त्यसमा कुनै कमी चाहिँ नि हुँदैन हेर्नुहोस् होइन। भौगोलिक अखण्डता र हाम्रो चाहिँ नि सार्वभौमिकता होइन, आफ्नो देशको लागि त्योभन्दा ठुलो कुरा चाहिँ केही पनि हुन्न हेर्नुहोस्। त्यसले गर्दा भारत यो सवालमा यसपटक, किनभने अहिलेको नयाँ सरकार त बन्नु त कता हो कता हो, ठुलो बहुमत ल्याउँदा पनि चाहिँ नि भारतीय नेताहरूको शुभकामना सन्देश आएको होइन हो। झन् बालेन शाहजी प्राइम मिनिस्टर हुने बित्तिकै पनि आयो हो।
सुरुमा सम्बन्ध एकदमै सुमधुर जस्तो देखियो भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीचको होइन।
हजुर,
यहाँ प्रधानमन्त्री हुने बित्तिकै सम्भवतः भारतले त्यति धेरै चासो दिएको या भारत मात्रै होइन अन्य थुप्रै छिमेकीहरूले निकै चासोका पूर्वक होइन नेपालमा लामो सिन्डिकेट तोडिएर पनि होला एउटा कुरा त होइन, लामो समय पछाडि एउटा युवा प्रधानमन्त्री पाएर पनि होला छिमेकीहरूले विशेष चासोका साथ बालेन शाहलाई हेरेको देखियो। या भारतले त प्रधानमन्त्रीले फोनै गर्नुभयो सभापतिलाई पनि के अरे प्रधानमन्त्रीलाई पनि फेसबुक मार्फत पनि होइन सामाजिक सञ्जाल मार्फत पनि बधाई दिनुभयो, उहाँले फोन मार्फत पनि बधाई दिनुभयो र भ्रमणका लागि निम्तो पनि पठाउनु भयो, दुई दुई पटक पठाइसक्या भनिन्छ।
हो
अझ यहीँकै कुरा नमिलेका कारण यो भ्रमण रोकिएको पनि भनिएको छ होइन। के अरे परराष्ट्र सचिव आउने कुरा थियो भारतको विक्रम मिश्री, तर यहीँकै तयारी नपुग्दाखेरि चाहिँ त्यो भारतसँग के अरे भारत भ्रमण रोकिएको छ भनिएको छ।
भन्ने कुरा छ हो।
यसो हेर्दा भारतले यति सुमधुर तरिकाले लैजान खोजेको देखिन्थ्यो, तर यो सीमा विवादले फेरि
हो, अहिले पनि भारतले अहिले पनि जे होस् न अन्य कुराहरू पृष्ठभूमिमा धेरै कुरा भए तापनि अहिले पनि यो सरकार बनिसकेपछि भारत चाहिँ नि पोजिटिभै मैले देख्छु। किनभने हिजो मात्रै हो क्यारे भारतले अहिले त्यो भन्नै पर्ने त्यो जरुरी इस्यु आइसकेका थिएन नि, किनभने नेपालमा त्यो समस्या नदेखेको भएर बोल्नै पर्ने अवस्था त थिएन नि। भारतबाट हिजो एउटा विज्ञप्ति जस्तै आएको छ, के भनेको छ भने यो अवस्थामा भारतबाट निर्यात हुने कुनै पनि पेट्रोलियम लगायत कुनै पनि पदार्थहरूको अभाव चाहिँ नि नेपालमा हुन हामी दिन्नौँ। हेर्नुहोस्, अभाव भइसकेको त होइन नि त, महँगाई छ, अभाव त छैन। अहिले पनि तपाईँ 217 रुपियाँ तिर्नुभयो भने बिना लाइन चाहिँ तपाईँले पेट्रोल हाल्न चाहिँ पाउनुहुन्छ। भनेपछि भारतले राम्रै सन्देशहरू दिइरहेछ। यसको अर्थ म के बुझ्छु भने भित्रभित्र धेरै चाहिँ नि गृह कार्यहरू भइरहेछन् भारत र हाम्रो नेपालको परराष्ट्रको क्षेत्रमा।
तर यो सीमा विवादले कतै जुन किसिमको उसले जवाब पठायो, कूटनीति नोट पठाइसके पछाडि सरकारले जुन जवाब पठायो यसले चाहिँ फेरि सम्बन्धमा टकराव आउने त होइन, चिसिने त होइन भन्ने आशंका पनि उब्जिएको छ।
हजुर,
यदि बालेन शाहले पनि आफ्नो अडान छाडेनन्, भारतले पनि छाडेनन्, यद्यपि बालेन शाह यति बेला एकदमै अग्नि परीक्षा, उनको राष्ट्रवादको अग्नि परीक्षा हुँदैछ, किनकि यो भारत भ्रमणमा उनले लिने अडान के हो भन्ने कुरा उनी एउटा अग्नि परीक्षामा उभिँदैछन् होइन, लिँदैछन्, परीक्षा दिँदैछन्।
होइन त्यो यो हो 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 हो। एउटा मिन्जी एउटा कुरो के छ भन्दा त्यो
किनकि उहाँले हिजो त ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, चिन हो त पछाडि भारतीय राजदूतलाई के अरे चुच्चे नक्साको अगाडि राखेर उहाँले फोटो खिचाउनु भएको छ।
हो राख्नु भएको थियो हो होइन, राजदूतहरूलाई भेट्दाखेरि 17 देशका राजदूतहरूलाई पनि पृष्ठभूमिमा त नक्सा हो नक्साकै अगाडि भयो। एउटा मिन्जी एउटा के छ भन्दाखेरि उहाँहरूको अलिकति यो कालापानीको बारेमा नि, कालापानीको बारेमा मलाई के लाग्छ भन्दाखेरि त्यो रणनीतिक हिसाबले भारतको लागि धेरै महत्त्वपूर्ण ठाउँ रहेछ कि। जुन ठाउँमा भारत बस्या छ नि, जुन पोजिसनमा छ नि अहिले स्टेसन गरेर जहाँ बस्या छ त्यहाँबाट 10 किलोमिटर मात्रै अलिकति माथि उक्लियो भने त्यहाँबाट चिनको सबै गतिविधि चाहिँ नि देख्छ अरे कि। दिल्लीबाट सबैभन्दा नजिक भारतको लागि दिल्लीबाट सबैभन्दा नजिक चाइनाको गतिविधि हेर्ने चाहिँ ठाउँ चाहिँ त्यो छ भन्ने रणनीतिमा छ कि ऊ। हेर्नुहोस् भारत त्यत्तिकै त्यसले चाहिँ छोड्या चाहिँ होइन। हेर्नुहोस् त्यो अवस्था छ। अब 1962मा तपाईँको नेपाल र के अरे भारत र चिनको लडाइँपछि भारत त नराम्ररी हार्यो, हारिसकेपछि अब नेपाल सरकारलाई गुहार्यो उसले केही समयको लागि हाम्रो चाहिँ नि होइन यहाँ रणनीतिक हिसाबले पनि हामी केही समय छोटो समय बस्नुपर्ने भएको हुँदा भनेर अनुमति लिएर बस्या हो नि। त्यो कुरा त त्यो त सबै दस्तावेज ऐतिहासिक राजनैतिक होइन अभिलेखीकरण छ, त्यो कुराहरू सबै हो, एकदम हाम्रै हो भन्ने छ।
लिजमा लिएको तत्कालीन समयमा
तपाईँको दुईजना चाहिँ ठुला ठुला महन्तहरू,
भारतीय नेताहरूले पनि भन्छन् त्यो। अहिले भिडियो मैले हिजो कता सुन्दै थिएँ, भारतकै नेताले, दुईजना नेताले भन्नुभएको छ, संसदमै भन्नुभएको छ।
मैले पनि हिजो अस्ति सुनिरहेको छु, दुईजना भारतको अर्को ठुलो तपाईँको ठुलो चाहिँ नि तपाईँको महन्तहरू के सन्त महन्त, ठुला सन्त महन्तहरू, एकजना त 123 वर्ष अगाडि जानुभएको रहेछ मानसरोवर त्यही बाटो भएर, अर्को चाहिँ नि अलि लेट जानुभएको रहेछ। उहाँहरूको तपाईँको पुस्तक छ हेर्नुहोस्, त्यो पुस्तकमा उहाँहरूले लेख्नु भएको रहेछ कालापानी नेपालकै हो, किनभने त्यो बेला हामी जाँदा पनि नेपालको प्रहरीको चाहिँ चौकी हामीले देखेका थियौँ र प्रहरीले वर्दीमै भएको प्रहरीले हामीलाई सुरक्षा दिएको थियो भनेर उनीहरूकै उहाँहरूकै चाहिँ नि उहाँहरूले नै मान्ने त्यो बेला होइन ठुला ठुला चाहिँ महात्माहरूले पनि आफ्नो किताबमा लेखेका छन्। हेर्नुहोस् त्यो त भारतलाई पनि थाहा छ यो, अब उसले त आफ्नो यो नछोडेको मात्रै हो जिद्दी, भारतलाई पनि थाहा छ त्यो हाम्रो होइन।
जस्तो डिआई साहब, अब सरकारले आफ्नो तर्फबाट होइन कूटनीतिक पहल अथवा कूटनीतिक रूपमा पहल त गरिराखेकै छ, तर यो सामान्य विषय चाहिँ होइन, किनकि एकातिर दुई देशबीचको आपसी सम्बन्ध पनि बढाउनु पर्ने, अर्कोतिर सीमा विवाद पनि सल्झाउनु पर्ने, सल्ट्याउनु पर्ने, यो दुईटा चुनौतीका बीच या हरेक प्रधानमन्त्री, बालेन शाह मात्रै होइन, विगतका हरेक प्रधानमन्त्री, चाहे सुशील कोइरालाले पनि फेस गर्नुभएको थियो तत्कालीन समयमा के अरे कूटनीति नोट पठाएर, केपी ओलीका अरू खराब गुण होलान्, उहाँले कम्तीमा भारतसँग त्यो भूमिका विषयमा त राम्रै अडान राख्नुभयो, चुच्चे नक्सा नै सार्वजनिक गर्नुभयो सार्वभौम संसदबाट होइन।
हजुर होइन। हो।
यो हेर्दा अहिलेको बालेन शाह नेतृत्वको सरकारले पनि यो सीमा विवादको विषयलाई अथवा लिपुलेखका सवालमा राम्रै अडान राख्यो सुरुवातीमा नै होइन, स्पष्ट रूपमा भारतलाई भन्यो कि कूटनीति नोट मार्फत त्यो भूमि हाम्रो हो, हामीलाई नसोधिकन हुने गतिविधि स्वीकार्य छैन भन्ने सके पछाडि एकदमै राम्रो अडान लिएको मान्न सकिन्छ अहिलेलाई। अब यसको दिगो समाधान चाहिँ के हुन सक्छ?
मेन कुरो के यहाँ इगोको कुरा कहाँबाट आयो भन्दा जब यो लेटेस्ट संविधान जारी भयो नि, लेटेस्ट संविधान जारी भई म तपाईँलाई भन्दैछु, संविधान जारी हुँदाखेरि नै अहिलेकै परराष्ट्र मन्त्री परराष्ट्र सचिव थिए हो कि होइन, एस जयशङ्कर आएको हो नि, उहाँ दौडा दौड गरेर आएर यहाँ चाहिँ नि नमानेर हाम्रो गभर्मेन्टले सुशील कोइरालाले महत्त्व बाल महत्त्व नदिएपछि ठ्याक्कै इन्डिया जाने बित्तिकै नाकाबन्दी भएन होइन, अघोषित नाकाबन्दी।
त्यो संविधानबाट नै असन्तुष्ट छ भारत। हो।
के भन्छ, तपाईँहरूकै कार्यकर्ता तपाईँहरूकै नेताहरूले मधेसी नेताहरूले नाका चाहिँ नि ब्लक गरेको भएर हाम्रो गाडी नगएको भए हो, नगएको भन्यो है त्यहाँको गभर्मेन्टले। त्यो त मै साक्षी छु कि, मै साक्षी छु। म प्रायः जसो सुर्खेतबाट क्षेत्रीय प्रहरी प्रमुख थिएँ, सुर्खेतबाट हप्ताको एकचोटि दुईचोटि म कहाँ जान्थेँ थाहा छ, जमुना नाका जान्थेँ, बर्दियाहरूका नाकामा जान्थेँ। किन भन्दाखेरि भारतले साँच्चीकै जुन भनिरहेछ नेताहरूले चाहिँ बाटो ब्लक गरे भएर के अरे ग्यास बोकेका गाडीहरू, पेट्रोल बोकेका गाडीहरू नआएको भन्थ्यो नि। मै गएर जमुनामा हेर्दा जमुना पुरा छ नि खुला।
यो नियतै हो कि नियतले नै उनीहरूले ऊ गर्यो, संविधानमा चाहिँ नि अब संशोधन चाहेको थियो, त्यसबाट रिसायो एकदम।
अघोषित रूपमा नाकाबन्दी भयो।
त्यसपछि के भयो भन्दाखेरि केपी ओली सरकारको पालामा यो संविधानै संशोधन गरेर चुच्चे नक्सालाई चाहिँ नि निशान छापमा राख्यो नि होइन।
त्यसपछि थप चिडियो।
त्यसपछि झन् चाहिँ नि अरू
त्यो भएर त भारतले त के अरे ओलीलाई भारत विरोधी प्रधानमन्त्री भन्छन्।
भनिदियो। अब उनीहरूको चाहना के थियो भन्दा वार्ताबाट हुने कुरा किन त्यसरी संविधानै संशोधन हुन त यो कुरो नेपालको आफ्नो ऊ हो होइन, निजी मामला हो नि त होइन, निजी मामला हो। संविधान संशोधन त्यसमा के व्यवस्था गर्ने भन्ने कुरा त्यो त निजी हो मामला। तर यो के भन्दा अन्तर्राष्ट्रियकरण चाहिँ नि गरिदिएको भएर त्यो बेलामा त नेसनली मात्र होइन इन्टरनेसनली पनि त्यो नक्साले चाहिँ निकै चर्चा पायो नि होइन, न्युजहरूमा आयो, देश विदेशका न्युजहरूमा आयो। त्यसले गर्दा अन्तर्राष्ट्रियकरण गरेको उसलाई चित्त बुझेन। अब अहिले त्यही भएर चाहिँ इगो
जस्तो डिआई साहब, भारतसँग या नेपालको लिपुलेखका सवालमा सीमा विवाद छ भन्ने कुरा चीनलाई पनि राम्ररी थाहा छ होइन, थाहा छ। र योभन्दा अगाडि केपी ओली सरकारमा हुँदा कुटनीति नोट पनि पठायो या केपी ओलीले चीनमै गएर पनि त्यो ध्यान आकर्षण गराएर आयो भनियो होइन, आएका छन् भनियो। भले के के गरे त्यो सञ्चार माध्यममा आएअनुसार चाहिँ केपी ओलीले राम्ररी कुरा गरेका हुन् भनिन्छ होइन सीमा विवादमा का सवालमा।
गरेको एकदम हो
तर फेरि चीन पनि भारतसँग जुन किसिमको उसले सम्झौता गर्यो र यसबाट व्यापार सुरु गरौँ त्यहीबाट नाका हुँदै, त्यो गर्दा त थप चीन पनि भारतकै पक्षमा छ जस्तो देखिन्छ यो सवालमा चाहिँ।
हो। मैले तपाईँलाई अघि भनेकै त्यही भएर हो होइन। तिब्बतबाट नजिक सिक्किमको, भारतको तिब्बतबाट नजिक व्यापारिक मार्ग, पर्यटकीय क्षेत्र जुन मैले अघि बोर्डरको नाम लिएँ, त्यहाँबाट चाहिँ नि हामी व्यापार गर्छौँ भन्छ एकातिर, एकातिर तपाईँहरूको इस्यु हामीलाई क्लियर भएन, क्लियर हुन्न होला, थाहा हुन्न होला, तर उनीहरूले भनेको हामीलाई क्लियर भएन, अब यो अवस्थामा चाहिँ नि हामी भारतसँग त्यो मार्ग भएर व्यापार गर्दैनौँ भनेर चाहिँ नि भारत के अरे नेपाललाई पनि आश्वस्त गराउन चाहन्छ। हेर्नुहोस्, दोहोरो नीति चाहिँ नि अँगालेको देखियो कि चिनले पनि स्पष्ट रूपले चाहिँ नि बोल्दैन।
हो
हेर्नुहोस् किन हो होइन, स्पष्ट रूपले बोल्नु पऱ्यो नि। उनीहरूसँग पनि त चाहिँ नि के अरे भारतको त सीमा विवाद त छ त, लडाइँ नै भयो, कतिजना हताहत भयो।
हो त, एकातिर नेपाल भारतको सीमा विवाद छ, उसले जोडिनु हुन्न थियो जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत।
हो, करेक्ट हो नि, बरु मध्यस्थता गर्नु पर्थ्यो के, मध्यस्थता
उसले त त्यो विवाद मिलाउन सहयोग गर्ने एउटा छिमेकी हैसियतले, तर ऊ त्यसैमा तगारो जस्तो बनेर भारतको एउटा पहरेदार बस्तो।
हो हो, डबल स्ट्यान्डर्ड चाहिँ नि भयो के देखियो। हेर्नुहोस् त्यो यो चाहिँ नि अलि कता कता चाहिँ नि यो
तर अस्ति नै दिए हिसाब जस्तो सरकारले भारतलाई पनि कुटनीति नोट पठायो, चीनलाई पनि पठायो होइन।
हजुर
तर कतिपयले के भने अझ ती राजनीतिक विश्लेषकहरू, चीन समर्थित राजनीतिक विश्लेषकहरूले घोर आपत्ति जस्तो जनाएर के भनिरहेका छन् भने चीनलाई कुटनीति नोट पठाएर चाहिँ नेपाल सरकारले मूर्खता गर्यो, किनकि हाम्रो विवाद भन्ने त भारतसँग हो, चीनलाई किन कुटनीति नोट पठाएर जान्ने भएको भन्नेहरू पनि छ।
दोहोरो चरित्र देखाइरहेछ नि त चिनले दोहोरो चरित्र, चिनलाई थाहा छैन कालापानीमा विवाद छ, आजको हो र 162 हाम्रै कारणले उत्पन्न भएको विवादले त्यहाँ चाहिँ नि भारतले आफ्नो सैन्य टुक्री राख्यो, थाहा छैन होला चिनलाई होइन?
हो अनि
चिनलाई त राम्रोसँग थाहा छ।
हजुर
भनेपछि थाहा हुँदा हुँदै पनि नेपालको भूमि, त्यो पनि नेपालसँग परामर्श नगरिकन, कुराकानी नगरिकन एक्कासी भारतका चाहिँ विदेश मन्त्रीहरूको बिचमा, भारत र चिनको विदेश मन्त्रीहरूको बिचमा सम्झौता गर्नुहुन्छ, सहमति गर्नुहुन्छ। अनि त चिनको पनि त तपाईँको दृष्टि नेपालप्रति त्यति सकारात्मक चाहिँ देखिएन। अब चीन समर्थित नेपालका विद्वानहरूले के भन्छन् त्योसँग सरोकार होइन, तर साँचो कुरो चाहिँ नि होइन चिनले पनि बुझ्नु पर्यो, थाहा छ सबै कुरा।
देखिएन।
तर नेपालको सन्दर्भमा चाहिँ नि उसले दोहोरो नीति अपनाउँछ, नेपालले त लेख्ने नै भयो नि।
जस्तो डिआई साहब, अन्तमा जाँदा जाँदै यो हर्क साम्पाङलाई त तपाईँले हेरिराख्नु भएको छ राम्रोसँग होइन, हर्क साम्पाङ एकहोरो चाहिँ सरकारको विरोध गरिराख्नु भएको छ, प्रधानमन्त्रीको राजीनामा माग्ने उनको दैनिकी जस्तो भइसक्यो होइन त, होइन दैनिक दिनको एकपटक राजीनामा दे प्रधानमन्त्री भनेको भनेको छ।
एउटा सांसद हुन्, सांसदको गरिमा हुन्छ, मर्यादा हुन्छ। मेयर हुँदा र अहिले एउटै छैन, किनकि सांसदको आफ्नै अहोदा हुन्छ, आफ्नै जिम्मेवारी हुन्छ, आफ्नै मर्यादा हुन्छ।
हो
तर त्योभन्दा तल्लो स्तरमा ओर्लिएर एउटा सामान्य कार्यकर्ताको स्तरमा उहाँले स्ट्याटस लेख्नुहुन्छ, कार्यकर्ताको स्तरको भाषा प्रयोग गर्नुहुन्छ। अझ त्यो स्तरको भाषा त कार्यकर्ताले पनि प्रयोग गर्दैनन् सम्भवतः।
हो
भलै हर्क साम्पाङ ठिक हुनुहुन्छ अरूभन्दा, त्यसमा दुई मत छैन, तर उहाँले प्रयोग गर्ने भाषा नि, अस्ति प्रधानमन्त्रीलाई के अरे खुला पत्र लेख्नुभयो उहाँले, खुला पत्र लेख्दै सम्बोधन गर्नुभयो, संसद छलेर चोर बाटोबाट अध्यादेश ल्याउने सरकारज्यू भनेर आफ्नै शैलीमा एकपटक उहाँले धरानबाट पानीको विषयमा लेख्नु भएको थियो क्यारे ओली सरकारमा हुँदा, खुला पत्र आफ्नै भाषामा।
हजुर
त्यसरी नै अस्ति पनि खुला पत्र लेख्नुभयो, तपाईँले पढ्नुभयो कि भएन?
मैले पढेको छैन।
यी गतिविधिलाई कसरी लिइराख्नु भएको छ साहब?
यस्तो छ, अहिले तपाईँ सर्वेक्षण गराउनुहोस् आजको मितिमा हर्कजीको हिजो चुनाव जित्दाखेरिको उहाँको ख्याति, समर्थन र आजको दिनको समर्थन तपाईँ सर्वेक्षण गराउनु भयो भने उहाँ अहिले धेरै तल आउनु भएको छ।
जुन समर्थन
रेटिङमा उहाँ धेरै तल आउनुहुन्छ। आज पनि म भन्छु केही पक्ष उहाँको धेरै राम्रा छन्, तर सरकारमाथि जसरी टीका टिप्पणी गर्दै हिँड्नु भएको छ नि, यो हतार हो, हतार भएको छ। तपाईँले सोचे जस्तो नराम्रो सरकार बनेदेखि केही पनि नराम्रो भएकै छैन, राम्रै भए जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेसका नेताजीहरू धेरैले चाहिँ नि अहिलेको सरकारको कामलाई कसरी लिनु भएको छ भनेर सोद्धा नेसनल मिडियाहरूमा आछ, एकदम ठिक छ, सन्तोषजनक छ। त्यसै भन्नुभयो होला प्रतिपक्षी दलका नेताहरूले, राम्रोलाई त राम्रो,
जिम्मेवार राजनीतिक दल हो नि, भलै चुनाव हारे पनि काङ्ग्रेस जिम्मेवार राजनीतिक दल हो।
जिम्मेदार राजनीति दल हो त। भोलि उहाँले नै जुन नेताजु उहाँ चाहिँ नि एक दुईचोटि मन्त्री पनि भइसक्नु भएको हो, म नाम भुलेँ ठ्याक्क अनुहारले म चिन्छु, उहाँले भन्नुहोस् न भोलि बालेनजीको सरकारले नराम्रो गरे पनि उहाँहरूले कमेन्ट पनि गर्नुहुन्छ। त्यसरी हो कि राजनीति त होइन गर्ने। अब उहाँलाई अब
काङ्ग्रेसको अलिकति लोकतान्त्रिक चरित्र नै हुन्छ हरेक विषयमा।
हो, अब यो हर्कजीको अलि मलाई पनि, मैले त उहाँको त राम्रै कुरा गर्छु जहिले पनि, एकदम मैले त उहाँको
उहाँ त एमाले भन्दा पनि तल्लो स्तरमा ओर्लिनु भयो अहिले त, त्यति विरोध त एमाले पनि गर्दैन अहिले।
गर्दैन, हो गरेकै छैन अहिले त, झन् गरेकै छैन होइन। म त राम्रै मान्छु उहाँलाई होइन हर्कजीलाई, तर किन आजभोलि मलाई कमेन्ट गर्न पनि मन लाग्दैन कि, किनभने अलि राम्रो कुरालाई उहाँले पनि राम्रै हो भनेर टिप्पणी गरिदिनु भयो भने राम्रो हुन्छ कि। हेर्नुहोस्।
ओके डिआई साहब, महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।